डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन गरेको केही दिनमा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कमिटिको बैठक राखे। रावललाई पार्टीबाट निष्कासन गरेको विरोधमा देशव्यापी कार्यकर्ताहरू असन्तुष्ट थिए। कतिले भन्दै थिए कि ओली तानाशाही बने, कार्यकर्ताको मुख थुने। कतिले त एमालेमा लोकतन्त्र हरायो, अब ओलीको यसम्यान मात्रै एमालेमा अटाउन सक्छन् भन्न भ्याए। जसले ओलीको विरोध गर्यो ऊ सिद्धिने निश्चित भयो। तर राजनीतिका चतुर खेलाडी ओलीले आफ्नो विरोध बढिरहेका बेला केन्द्रीय कमिटिको बैठक राखे र मनपरी बोलेका कारण भीम रावललाई निष्कासन गर्न बाध्य पारिएको सन्देश दिए। ओलीले यतिसम्म भने कि कुनै पनि कार्यकर्तालाई सामाजिक सञ्जालमा जे पायो त्यही लेख्नेलाई अनुशासनको कारबाही हुन्छ भने कार्यकर्ताको मुख थुन्नकै लागि सामाजिक सञ्जाललाई दुरुपयोग गर्न नहुने तर्क गरे। अनि केन्द्रीय सदस्यहरू मार्फत सामाजिक सञ्जालमा एमालेको विरोध गर्नेहरूका विरुद्ध प्रतिपादन गर्न निर्देशन दिए। ओलीले एमालेमा अब कुनै गुट उपगुट नरहेको बताए। केन्द्रीय कमिटिबाट पारित नै यिनै निर्देशन बोकेर एमालेका नेताहरू जिल्ला फर्किएका छन्। तर वास्तविकता के हो भने माधव कुमार नेपाल लगायतका नेताहरू पार्टी फुटाएर अर्को पार्टीमा गए पनि एमालेमा तल्लो तहसम्मै आज पनि गुट र उपगुट छन्, जसलाई केही महिना अघि एमालेको जिल्ला र प्रदेश कमिटिमा भएको निर्वाचनलाई लिन सकिन्छ, जहाँ उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच प्यानललाई बनाएर प्रतिस्पर्धा भएको थियो। ओलीले भने जस्तो भीम रावललाई पार्टीबाट निष्कासन गर्दैमा एमालेमा गुट सकिएको छैन, बरु सत्य कुरा के हो भने त्योभन्दा अझ ठूलो गुट जन्म हुँदैछ। त्यसको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्दैछिन्, तर सक्रिय राजनीतिमा कहिले आउँछिन् भन्ने यकिन भइसकेको छैन। खुल्ला रूपमै सक्रिय राजनीतिमा नदेखिए पनि भण्डारीले भित्रभित्रै सक्रिय राजनीति गरिरहेको एमाले वृत्तमा चर्चा छ। विभिन्न ठाउँमा हुने कार्यक्रममा भण्डारीको सहभागिताले पनि यसलाई पुष्टि गरेको छ। कतिपयले भने राष्ट्रको सम्मानित पदमा पुगिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउन नहुने बताउँदै आएका छन्। केही दिनअघि माओवादीका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ सक्रिय राजनीतिमा आउने संकेत गरिसकेका माओवादी केन्द्रमा पनि सम्मानित पदमा पुगेको व्यक्ति सक्रिय राजनीतिमा आउन नहुने भनेर विरोध भएको थियो। कार्यकर्ताको विरोध बावजुद पनि पासाङ सक्रिय राजनीतिमा होमिसकेका छन्। एमालेमा पनि कहिले भण्डारीलाई ठिक यस्तै वातावरण छ। एमालेका कतिपय कार्यकर्ताले राष्ट्रपति जस्तो सम्मानित पदमा पुगेको व्यक्ति पुनः सक्रिय राजनीतिमा आउन नहुने बताउँदै आएका छन्। तर ओलीको विपक्षी समूहमा रहेका केही नेताहरू भने भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लागि परेका छन्। एमालेको आउँदो महाधिवेशनमा अध्यक्ष हुने वातावरण निर्माण भएको खण्डमा भण्डारी सक्रिय राजनीतिमा आउन तयार देखिन्छन्। भण्डारीलाई अध्यक्ष बनाएर समाजवादी र माओवादीलाई एमालेमा समाहित गर्न सकिन्छ भन्ने धेरैको आकलन छ। विद्याको राजनीतिक चतुराई र सबैलाई मिलाएर लिन सक्ने क्षमता भएका एमालेका केही नेताको तर्क छ। खास गरी ओलीकै कारण नेकपा फुटेको, भीम रावल, घनश्याम भूषाल, वामदेव गौतम जस्ता नेताहरू पार्टीबाट बाहिरिनु परेको जस्तो तर्क एमाले जनमा व्याप्त छ। भण्डारी अध्यक्ष भएपछि माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू एकै ठाउँमा उभिएर शक्तिशाली कम्युनिस्ट पार्टी बनाउन सक्ने कतिपयको आकलन छ। यही आकलन गरेर एमालेका नेताहरू भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने तयारीमा छन्। भण्डारीले पनि एमालेभित्र समानान्तर गतिविधि र आन्तरिक दबाव बढाएकी छन्। पार्टीको आगामी 11औं महाधिवेशनमा अध्यक्ष पदका लागि उम्मेदवारी दिने मनस्थितिमा रहेकी भण्डारीले पार्टीभित्र अध्यक्ष ओलीको कार्यशैलीसँग असन्तुष्टहरूको कुरा सुनिदिने र आश्वासन दिने गरेको बताइएको छ। यद्यपि उनले रावल निष्कासन लगायत बिन्द्रा पाण्डे र उषा किरण तिमिल्सिनामाथिको कारबाहीको सार्वजनिक विरोध भने गरेकी छैनन्, तर पार्टी पंक्तिभित्र आफ्ना निकटस्थ मार्फत यो नराम्रो काम हो भन्ने सन्देश दिन चाहेकी छिन्। तर ओली तेस्रो पटक एमाले अध्यक्ष बन्न चाहन्छन्, जबकि पार्टी विधानमा दुई कार्यकाल अध्यक्षको प्रावधान कायमै छ। यसै पनि एमालेबाट निष्कासित भएका नेता भीम रावलले पत्रकार सम्मेलन गर्दै ओलीमाथि दर्जनौं आरोप लगाएपछि पार्टी पंक्तिमा निराशा र सन्नाटा छाएको छ। पार्टीमा करिब 5 दशक काम गरेका रावलका आरोपले एमालेको छविलाई निसन्देह धेरथोर नकारात्मक असर पारेको छ। ओली पक्षधर उपमहासचिव प्रदीप ज्ञावलीले रावलका आरोपलाई गाली गलौजले देश नबन्ने, कुनै नयाँ आरोप नभएको र प्रचण्डका नेकपाकालीन आरोपको कपी पेस्ट भएको झिनो प्रतिक्रिया दिएका थिए। ज्ञावलीको प्रतिक्रिया पार्टीको सार्वजनिक प्रतीक्षाको लागि पर्याप्त भने छैन। अध्यक्ष ओली आफैले भने रावलको आरोप वैचारिक खण्डन अहिलेसम्म गरेका छैनन्। माधव नेपाल, झलनाथ खनाल पक्षको बहिर्गमनपछि तङ्ग्रिँदै गएको एमाले रावलको निष्कासन र आरोपपछि फेरि एकपटक बिथोलिएको छ। एमालेको सार्वजनिक छविमा नकारात्मक असर पर्ने कतिपय पुराना घटनाक्रमले फेरि ताजा बनाएको छ।
रावल निष्कासन प्रकरणले एमालेलाई भौतिक तथा साङ्गठनिक रूपमा के कति घाटा गर्नेछ अहिलेसम्म प्रश्न भएको छैन। सामान्य अनुमान अनुसार सुदूरपश्चिम प्रदेशमा पार्टीलाई सबैभन्दा धेरै नोक्सानी हुन सक्छ। सम्भवतः यही बुझेर ओली पक्षधर केन्द्रीय सदस्य कर्णबहादुर थापाले पार्टी निर्णयको नरम विरोध गरेका छन्। उनले रावल प्रकरणमा अध्यक्ष ओली वाक स्वतन्त्र हनन गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। तर रावल निष्कासनको प्रभाव सुदूरपश्चिम प्रदेशमा मात्रै सीमित हुने छैन। रावलको निष्कासनले देशभर असर पर्ने आकलन गरिएको छ। यसका कारण रावललाई पार्टीबाट निष्कासन गरे पनि विद्याको सक्रियताले ओलीलाई सहज नहुने प्रश्न देखिएको छ।